नेपालको पूर्वी भूभागमा अवस्थित झापा जिल्ला पूर्वाधार विकास, शिक्षा, कृषि, व्यापार लगायतका हिसाबले देशकै अग्रणी जिल्ला मानिन्छ। यही जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा अवस्थित गौरादह नगरपालिका पछिल्लो समय तीव्र विकास र परिवर्तनको यात्रामा अघि बढिरहेको छ। गौरादह नगरपालिका बढ्दो सहरीकरण, व्यापारिक गतिविधि र पूर्वाधार विकाससँगै नयाँ पहिचान बनाउन सफल भएको छ। स्थानीय तह पुनर्संरचनापछि झनै व्यवस्थित रूपमा विकासका योजना अघि बढाइरहेको गौरादह नगरपालिका जनमुखी सेवा र दिगो विकासमा केन्द्रित हुँदै नागरिक मैत्री स्थानीय सरकारका रूपमा स्थापित भएको छ। जनप्रतिनिधि नागरिककै घर आँगनको सरकार भएर होला नागरिकका दैनिक आवश्यकता, विकास निर्माणका योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र बजार व्यवस्थापन लगायत नागरिकका दैनिक आवश्यकताका विषयमा प्रत्यक्ष रूपमा काम गर्ने निकायका रूपमा गौरादह नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सडक, पुल, ड्रेन, इन्टरलक, विद्यालय भवन, बजार व्यवस्थापन लगायतका क्षेत्रमा उल्लेखनीय कार्य सम्पन्न गरेको छ। नगरपालिकाले केवल भौतिक संरचना निर्माण मात्र गरेको छैन, नगरवासीको जीवनस्तर नै परिवर्तन गर्ने आधार समेत निर्माण गरेको छ। गौरादह नगरपालिका वडा नम्बर 6 स्थित कोहवरा बजारमा रहेका पुराना र कच्ची टहरा हटाएर 32,54,000 रुपैयाँको लागतमा चालु आर्थिक वर्षमा 6वटा व्यापारिक सटर निर्माण सम्पन्न गरेको छ भने बाँकी रहेको ठाउँमा क्रमशः व्यापारिक सटर निर्माण गरिने नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
बजार व्यवस्थापन हामीहरूले दामुना बजारमा टहराहरू निर्माण अथवा सटर निर्माण गरेर भाडामा लगाउने काम गरिरहेका छौँ। गोबरामा पनि सटर निर्माण गरिरहेको छ। चप्रामारीमा चाहिँ हटियाको टहरा मात्रै बनाएको हो। विशेष गरेर सडकहरू अनि बजारको त्यो बजार लाग्ने ठाउँहरूलाई चाहिँ इन्टरलकिङ गर्ने, पेभर सच्याउने त्यसलाई गर्ने काम भइरहेको छ। अब यी बिस्तारै हुने कुरा ग्वालडुबा बजार छ, बैगुनतोरा बजार छ, यिनीहरूलाई क्रमशः अगाडि बढाइरहेका छौँ। स्वास्थ्यको हकमा पनि त्यही अहिले चाहिँ यस्तो अन्यलहरू यो चाहिँ आइतबारको छुट्टीले गर्दाखेरि सेवाग्राहीहरूलाई सबभन्दा ठुलो मार्का परेको छ। ओपिडी सेवा बन्द गर्नु हामीले चलाउन खोज्यौँ एक महिना, तर कस्तो भयो भने स्वास्थ्य कर्मीहरू बाहिरबाट हामीले विशेषज्ञ मगाएका पनि आइतबारको छुट्टीमा नआउने अनि हाम्रा आइतबार छुट्टी भएपछि हामी किन काम गर्ने भन्ने पनि डाक्टर साहेबहरूको त्यो खालको। अनि हामीले चाहिँ अतिरिक्त भत्ता दिएर राख्दाखेरि चाहिँ त्यो त्यहाँबाट आउने आम्दानी त होइन, अब अरू त्यो भत्ता त बढी दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सञ्चालन भएपछि त्यसले पनि एउटा अन्य स्थिति भएको छ। औषधिहरूको केमिकलहरूको चाहिँ मूल्यवृद्धि एकैचोटि 25% केमिकलको मूल्यवृद्धि भइरहेको छ। अनि बिमाबाट आधारित भएर चलाएको हस्पिटल नेपाल सरकारले बिमा भुक्तानी दिइराखेको छैन। अहिले हामीहरूको नगर हस्पिटलको मात्रै 11 करोड रुपियाँ बिमा भुक्तानी आउन बाँकी छ। त्यसको केही पर्सेन्ट भुक्तानी, कमसेकम 50% भुक्तानी भइदिए कर्मचारीले तलब खुवाउने त्यो औषधिको भुक्तानी गर्न सकिन्थ्यो। अब कर्मचारीको तलब खुवाउने पैसा पनि औषधिमै लगाउनु परेको छ, केमिकलमै लगाउनु परेको छ, औषधिहरू पनि अब बाँकी त दिँदैन। अनि हाम्रा अन्य स्रोतका पैसाहरू, अन्य कामका पैसाहरूलाई पनि रकमान्तर गरेर सापट्टि शोध भर्ना गर्ने गरी भनेर हस्पिटल आउनु पर्ने अवस्था त्यो छ। र समग्रमा चाहिँ अहिले नयाँ यो निर्वाचन पछाडिको सरकार आएपछि डामाडोल स्थितिमा छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, निर्माण क्षेत्र डामाडोल अवस्था छ। यो राम्रो हो कि नराम्रो सङ्केत हो त्यो चाहिँ भन्न सकिँदैन।
गौरादह नगरपालिकामा चालु आर्थिक वर्षमा पूर्वाधारतर्फ सङ्घ, प्रदेश र सडक बोर्डको साझेदारी मार्फत प्राप्त सशर्त, समपूरक र विशेष अनुदानबाट 338 योजना सञ्चालनमा रहेका छन्, जसमध्ये उपभोक्ता सङ्घ संस्था मार्फत 231 र निर्माण व्यवसायी मार्फत ठेक्का सम्झौताबाट 53वटा योजनाको निर्माण कार्य भइरहेको छ। निर्माण सुरु गरिएका योजना मध्ये 86वटा योजनाको निर्माण कार्य भएका छन् भने 5वटा योजना ठेका सम्झौताको प्रक्रियामा रहेको नगरपालिकाका इन्जिनियर गोपाल भण्डारीले बताउनुभयो।
हामीले वडा स्तरीय योजना र नगर स्तरीय योजनाहरू हुन्छ, त्यो विशेष गरी म पूर्वाधारतिर मात्रै गएँ। वडा वाइज वडा नम्बर 1, 2, 3 गर्दै अब वडा नम्बर 1 मा 10वटा योजनाहरू पूर्वाधारतर्फ छ, 2 मा 10वटै छ, 3 मा 9वटा छ, 4 मा 20वटा, 5 मा 24वटा, 6 मा 17वटा, 7 मा 18वटा, 8 मा 12वटा र 9 नम्बर वडामा 11वटा छ। यसरी नगर स्तरीय योजनाहरू जम्मा 105वटा छ। त्यसमध्ये उपभोक्ता समितिबाट, सङ्घ संस्था र सोझै खरिदबाट जम्मा 69वटा योजनाहरू सञ्चालित छन्। ठेक्का सम्झौताबाट 14वटा छ अनि प्रक्रियामा रहेको एउटा योजना छ र हालसम्म सम्पन्न जम्मा 24वटा योजनाहरू सम्पन्न भएको छ। त्यस्तै नगर स्तरीय सँगसँगै प्रदेशबाट सशक्त समपूरक योजनाहरू, सङ्घको सशक्त समपूरक विशेष योजनाहरू, सडक बोर्डसँग पनि साझेदारी गरेर कार्यक्रमहरू पूर्वाधारको काम हुन्छ र अरू अन्य अघिल्लो आर्थिक वर्षबाट क्रमागत रूपमा कुनै बहुवर्षीय योजना र कुनै पनि निर्माण सम्पन्न नभएर दायित्व सरेर आएका योजनाहरू छन्। त्यसमा प्रदेश समपूरक सशक्ततर्फ जम्मा 62वटा योजना छ। 62मा सम्झौता सङ्घ संस्था सोझै खरिदमा 55वटा, 2वटा ठेक्का प्रक्रियाबाट सम्झौता र हालसम्म सम्पन्न भएको 5वटा योजनाहरू छ। सङ्घको सशक्त समपूरक विशेषमा चाहिँ जम्मा योजनाहरू 15वटा, त्यसमा समितिबाट सम्झौता निर्माण प्रक्रिया अगाडि छैन। यसमा ठेक्का सम्झौता 14वटा अहिलेसम्म सम्पन्न भएको छैन कुनै पनि योजनाहरू, यो प्रक्रियामै छन्, निर्माणको चरणमा छन्। सडक बोर्डसँग साझेदारी जम्मा 5वटा योजना छ। यसमा समितिबाट एउटा योजना सञ्चालनमा रहेको छ भने अरू 4वटा चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढाएको छ। त्यस्तै आर्थिक वर्ष 81-82बाट क्रमागत रूपमा बहुवर्षीय या ठेक्का सम्झौता भएर सम्पन्न नभई दायित्व सिर्जना भएर सरेर आएको योजनाहरू 20वटा छ। 20वटा मध्ये यो सबै ठेक्का प्रक्रियाबाटै भयो 20वटै, हालसम्म 9वटा सम्पन्न भयो, अरू बाँकी योजना 11वटा योजनाहरू चाहिँ बाँकी नै यथावतै छ। विशेष गरी सडकको क्षेत्रमा अहिले जुन खालको एउटा अहिले यो बिचमा जुन एउटा परिस्थिति बनिरहेछ, यो हामीले सोचेभन्दा पनि फरक हिसाबले मूल्यवृद्धिको कुराहरू आइरहेछ। विशेष गरी निर्माण सामग्रीको उसमा लिएर पेट्रोलियम प्रोडक्टहरूको र अन्य निर्माण सामग्रीहरूको मूल्यवृद्धिले गर्दाखेरि अब यसै ठ्याक्कै सबै सम्पन्न होला भन्ने अवस्था चाहिँ हामीले पनि भन्न सक्ने अवस्था छ। किनभने अब कतिपय निर्माण व्यवसायहरूलाई चाहिँ साँच्चै नै त्यसले मार परेर काम गर्न नसक्ने अवस्था पनि छ भने अब कतिपय सबै त फेरि पोजिटिभ सोचाइको पनि सबै व्यवसायीहरू हुनुहुन्न है। कतिले चाहिँ त्यसैलाई चाहिँ एउटा हुन्छ नि, यो चाहिँ एउटा अवसरको रूपमा लिएर समयमै सम्पन्न गर्ने, त्यो जति बेला मूल्यवृद्धि अगाडि बढिरहेको थियो त्यो अवस्थाभन्दा अगाडि नै सम्पन्न हुन सक्ने योजनाहरूलाई पनि होल्ड गरेर अब हामी सक्दैनौँ भन्ने हिसाबले होइन, त्यसलाई त्यसरी पनि लिइरहनु भएको छ है। अब हामी प्रयास गर्छौँ, अब उहाँहरूलाई पनि, उहाँहरूले अहिले माग राखिरहनु भएको छ मूल्य समायोजन गर्ने होइन, र अर्को अहिलेकै परिस्थितिमा हामीलाई लाग्ने जरिवानाहरू नलगाइकन म्याद थप गरिदिएर अगाडि बढाइदिनुहोस् भन्ने हिसाबले आइरहनु भएको छ। अब त्यसलाई चाहिँ स्पष्ट रूपमा केन्द्रीय सरकारले कुनै एउटा अवधारणा नल्याउन्जेलसम्म र सरकारले एउटा कुनै हामीलाई चाहिँ ठोस आधार तय गरेर यसरी अगाडि बढ्नु भन्ने अवस्था नरहन्जेलसम्म स्थानीय सरकारले केही पनि गर्न सकेन, किन सँगसँग बाजिने गरी त केही पनि गर्न सक्ने अवस्थै रहेन होइन। त्यसले गर्दाखेरि प्रयास जारी छ, अब कतिसम्म सम्पन्न गर्न सकिन्छ है, र अवस्था चाहिँ जटिलै छ अहिले।
त्यसैगरी नगरपालिकाले वडा नम्बर 6 मा रहेको दामुना बजारलाई व्यवस्थित गर्दै बजार क्षेत्रलाई आधुनिक र सुविधा सम्पन्न बनाउने उद्देश्यले अव्यवस्थित रूपमा रहेका कच्ची संरचनालाई हटाएर पक्की संरचना निर्माण गरेको छ। नगरपालिकाले व्यापारिक सटर निर्माण गरेसँगै दामुना बजारको रूप नै परिवर्तन भएको छ भने व्यवसायीलाई व्यापार व्यवसाय सञ्चालन गर्न सहज भएको व्यवसायी मोहन बराल बताउनुहुन्छ।
हुन त ग्रामीण लेभलको बजार एक पूजा सामग्रीको व्यवसाय गर्दै गर्दाखेरि धेरै चुनौतीहरू थिए, किनकि ग्रामीण भेगमा धेरै चुनौतीहरू कस्तो हुन्छ भने सबै होममेड हुन्छन्। जस्तै दुना टपरा ल्याउनु पर्यो, बाहिरबाट किनेर ल्याउनु पर्यो भने असहजताको परिस्थिति हुन्छ, किनकि पत्ताहरू घरमै हुन्छन्, गाँस्ने घरमै हुन्छन्। त्यस्तो परिस्थितिको बावजुद मैले यो व्यवसायलाई सुरु गरेको। बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि पूजा सामग्रीका क्रममा अगाडि बढ्ने क्रममा, व्यवसायलाई अगाडि बढाउने क्रममा धेरै ग्राहकहरूमा अब चाहिँ हामीले दुःख गर्ने दिन गएछन् है भन्ने कुराको महसुस ग्राहकले महसुस गर्न थाल्नु भएको छ। यो स्रोत भवन जुन बनेको छ यो नगरपालिकाद्वारा निर्मित भवन हो। नगरपालिकाले दुई चरणमा गरेर भवन कम्प्लिट गरेको छ, 40वटा कोठाको भवन।
त्यसमा व्यवसाय सुरुवात गरेदेखि अलिकति व्यापारीहरूलाई सहज भएको महसुस मैले गरेको छु। यो एउटा राज्यलाई दिने सरकारी माटोमा बनेका जति संरचनाहरू थिए त्यसले व्यक्तिगत कब्जा गरेर त्यसलाई आफ्नो अधीनमा राखेर राज्यको सम्पत्तिलाई दोहन गरेर आफूले कमाएका थिए। तर अब नितान्त तिरेको रकम चाहिँ राज्यको ढुकुटीमा जाने भएको छ। यसमा हामी खुसी छौँ।
नगरपालिकाले व्यावसायिक सटर निर्माण गरेसँगै घुम्ती र टहरामा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी अहिले पक्की सटरमा आफ्नो व्यवसाय सुरु गरेका छन्। 19 वर्ष विभिन्न समस्या खेप्दै घुम्तीमा पसल गर्दै आउनुभएकी उमादेवी दाहाल एक हप्ता अघि मात्र नगरपालिकाले निर्माण गरेको व्यावसायिक सटरमा सर्नु भएको छ। घुम्तीबाट सटरमा व्यवसाय गर्दै आउनुभएकी उमादेवी दाहालको अनुभव यस्तो छ।
यो 19 वर्षको अवधिमा चाहिँ मैले यो व्यवसाय गर्दाखेरि एकदम एकदम चुनौतीपूर्णै हो यो व्यवसाय चाहिँ। यो दामुना बजारमा कस्मेटिक व्यवसाय हुन त धेरैजना आउनुभयो जानुभयो होइन बिचबिचमा, तर पनि अहिलेसम्म यो स्थानमा टिकाइराख्नलाई चाहिँ मैले धेरै नै सङ्घर्ष गर्नु परेको छ। होइन, आफ्नै थियो, सानो घुम्ती लिएको थिएँ मैले, यहीँ बजारमै किनेकै थिएँ मैले, त्यही किनेको सानो घुम्तीमा सुरु गरेँ हो। अहिले चाहिँ त्यस घुम्तीबाट म यहाँसम्म सरेँ हो। अब त्यहाँ भनेको मेरो सानो पसल थियो, एउटा घुम्ती थियो होइन। अब यो भनेको चाहिँ एउटा व्यवस्थित सटर भएको छ। अब यसमा चाहिँ विस्तृत रूपले व्यापार गर्ने एउटा भनौँ न सामानहरू प्रदर्शन गरेर बेच्न सक्ने खालको भएको छ।
नगरपालिकाले साप्ताहिक रूपमा लाग्ने दामुना बजारलाई व्यवस्थित गर्दै व्यवसायीलाई सहजताका लागि पक्की टहरा समेत निर्माण गरेको छ। यसैगरी नगरपालिकाको वडा नम्बर 2 र 3 लाई जोड्ने जयबहादुर अधिकारीको घर हुँदै गङ्गाराम भण्डारीको घरसम्म जाने 2.8 किलोमिटर हाँसखोरा मादलु डाँडा सडक कालोपत्रे गर्नका लागि अन्तिम तयारीमा पुगेको छ भने वडा नम्बर 2 र 9 जोड्ने सडकमा पर्ने किस्ने खोलामा 4 करोड 80 लाख रुपैयाँको लागतमा 40 मिटर लम्बाइको मोटरेबल पुल निर्माणको काम सम्पन्न भएको छ। नगरपालिकाले सङ्घ र प्रदेशसँग समन्वय गरी विभिन्न सडकको निर्माण कार्य सम्पन्न गरेको छ। यसै अन्तर्गत वडा नम्बर 2 मा रहेको हिमाली चोक हुँदै नगरपालिकासम्म जाने 1935 मिटर सडक 1 करोड 89 लाख रुपैयाँमा कालोपत्रे हुने तयारीमा छ। त्यस्तै वडा नम्बर 2 मै सिङ्गापुर सडकमा 26,37,000 रुपैयाँमा 414 मिटर सडकमा पम्पवाल सहित इन्टरलक लगाउने काम भइरहेको नगरपालिकाका इन्जिनियर अर्जुन गुरागाई बताउनुहुन्छ।
मेन मेन योजना भन्नुपर्दाखेरि जस्तो अहिले भर्खरै हालसालै कोशी प्रदेशबाट 45वटा योजना परेका छन्। त्यसमध्ये यही वडा नम्बर 1 मा किस्ने घाट, गोपेश्वर किस्ने घाट, यसै गरी मुक्तेश्वर मन्दिर निर्माण, यसै गरी राधाकृष्ण मन्दिर, यसै गरी 3 नम्बर वार्डमा इन्टरलक टाइल्स गर्ने योजनाहरू, 4 नम्बरमा बाटो उच्चस्तरीय ग्राभेल, त्यसै गरी 5 नम्बरमा मन्दिर, यो मियाहरूको मदरसा, यस्ताहरू भइरहेका छन् यी कामहरू चाहिँ।
नगरपालिकाले पूर्वाधार विकासका साथै नगरको शैक्षिक गुणस्तर सुधारका लागि समेत सामुदायिक विद्यालयको भौतिक संरचनालाई प्राथमिकतामा राखेर काम गर्दैछ। जस अन्तर्गत वडा नम्बर 2 स्थित अमर माध्यमिक विद्यालयमा 4 कोठाको 2 तले पक्की भवनको निर्माण कार्य धमाधम भइरहेको छ। कक्षा कोठा अभावका कारण शिक्षण सिकाइमा समस्या हुँदै आएकोमा भवन बनेपछि सहज हुने विद्यालयका प्रधान अध्यापक श्यामप्रसाद अस्ती बताउनुहुन्छ।
यो भवन चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयको कार्यक्रम अन्तर्गत परेको बजेट हो, बजेटबाट निर्मित भवन हो। यो निर्माण हुँदैछ, निर्माणको चरणमै छ र यही आर्थिक वर्षभित्र यसलाई सक्नुपर्ने गरी यो सम्झौता भइसकेको छ र कन्ट्र्याक्टरहरूले चाहिँ यो आफ्नो काम सुचारू गरिरहनु भएको छ। यसको कुल लागत यसको 55 लाख रुपियाँ रहेको छ। यो चार कोठे भवन जसमा तलमाथि नै बोइज गर्ल्स टोयलेट सहितको आरसीसी भवन तयार हुन्छ। यसले त हामीलाई त ठुलो नै राहत दिन्छ, किनभने हाम्रो 10 सम्म चलेको विद्यालय हो। जम्मा हाम्रोमा 12वटा कोठाहरू पठन पाठनको लागि प्रयोग हुन्छ। त्यसमा अफिस प्रयोजनको लागि अनि आइसिटी रुम, पुस्तकालय, साइन्स ल्याब गर्दाखेरि हामीलाई 15-16वटा कोठाहरू आवश्यक पर्छ। तर हाम्रो विद्यालयमा जम्मा आरसीसी अलिक राम्रो आधुनिक मोडलको भवन भनेको 4 कोठे भवन, यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 36 लाख रकमबाट विनियोजित रकमबाट चाहिँ बनेको भवन हो। त्यहाँ 4वटा कोठाहरू छन्, जसमा कक्षा 4, 5, 9 र 10 का विद्यार्थीहरूले त्यहाँ अध्ययन गरिरहेका छन्। बाँकी विद्यार्थीहरू भनेको चाहिँ यो अगाडिपट्टि देखिएको गौरादह बहुमुखी क्याम्पस हो। त्यो क्याम्पसमा हामीले 5वटा कोठाहरू क्याम्पससँग समन्वय गरेर अहिले हामीले हाल प्रयोग गरिरहेका छौँ। र बाल विकासका 2टा कक्षाहरू यो अगाडिको सामुन्नेको भवनमा सञ्चालन भइरहेको छ। एउटा कक्षा यो टहरामा सञ्चालन भइरहेको छ। अनि हाम्रो ल्याब, त्यस्तै गरेर आइसिटी, पुस्तकालय आदि इत्यादि यो भवनमा रहेको छ, अगाडिको भवनमा, र त्यहाँ अफिस कोठाहरू पनि रहेको छ। अब हामीले यो नयाँ भवन बनिसकेपछि चाहिँ क्याम्पससँग जुन हामीले एक किसिमको मौखिक सम्झौता गरेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ, त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ। 4वटा थप कक्षाहरू हामीले गर्छौँ र क्याम्पसपट्टि भनेको लगभग 2टा 3टामा हामी सीमित हुन्छौँ, त्यसलाई घटाउन सक्छौँ। र यसले चाहिँ हाम्रो पठन पाठनमा यसले निकै नै ठुलो सहयोग पुर्याउँछ, किनभने आधुनिक भवन बन्दैछ, वेल फेसिलिटेड पनि छ। अब त्यहीँ बोइज गर्ल्स टोयलेटहरू त्यहाँ रहेको हुनाले विद्यार्थीलाई एउटा बालमैत्री दृष्टिकोणबाट पनि त्यो उपयुक्त नै हुन्छ र हामीले चाहिँ ठुलो अपेक्षा लिएका छौँ, विद्यालयलाई ठुलो राहत अवश्य पुग्नेछ।
गौरादह नगरपालिका 1मा पर्ने गोपेश्वर कृष्णे गंगा घाटको विकासका लागि नगरपालिकाले विभिन्न सरोकारवाला निकायसँग समन्वय गरेर काम गरिरहेको छ। वर्षौंदेखि ओझेलमा परेको यस क्षेत्रको विकासका लागि नगरपालिकाले प्रदेश सरकारसँगको समन्वयमा अहिले इन्टरलक, कम्पाउन्ड वाल, गार्डन तथा ड्रेन निर्माण लगायतका कामलाई तीव्रता दिएको छ। त्यस्तै प्रदेश सरकारको 9 लाख र नगरपालिकाको 5 लाख रुपैयाँको लागतमा घाटको उत्तरतर्फ छैठ पर्व मनाउनका लागि घाटलाई व्यवस्थित गरिएको छ। गोपेश्वर कृष्णे गंगा घाटका विषयमा थप जानकारी दिनुहुँदै निर्माण समितिका अध्यक्ष टङ्क कार्की।
यो घाट चाहिँ सुरुमा हामीलाई एकदमै अप्ठ्यारो स्थितिमा लास जलाउन सहित ठाउँ थिएन। यहाँ कति समय हामीले यही बाटोमा पनि लास जलायौँ र एकदमै लास जलाउने नभएको अवस्थामा हामीले रिक्वेस्ट गरेर आदरणीय गोविन्द लोनीज्यूलाई अलिकति 3 कट्ठा जग्गा हामीले माग्यौँ र 3 कट्ठा दिइसकेपछि हामीले लास जलाउने काम सुरु गऱ्यौँ र वडाबाट बजेट पारेर 9 लाख रुपियाँ विनियोजन गरेर हामीले एउटा लास जलाउने ठाउँ बनायौँ र त्यसपछि हामीले एउटा महापुराण लगायौँ र पुराणबाट उठेको पैसाले हामीले लगभग 1 बिघा जग्गा खरिद गऱ्यौँ र त्यसपछि प्रदेश सरकार, नगरपालिकाबाट विभिन्न बजेट आएर र विभिन्न धर्मावलम्बीहरूले आफै आएर यहाँ मठ मन्दिर बनाइदिनु भयो। आदरणीय बुवा कर्णबहादुर कटवालज्यूले को ठुलो योगदान छ यहाँ। उहाँले लगभग 70 लाखभन्दा माथिको आफ्नो निजी लगानीमा यहाँ बनाइदिइसक्नु भएको छ र एउटा विशाल शिवजीको मन्दिर बनाउँदै हुनुहुन्छ भने एउटा मन्दिर बनाइसक्नु भएको छ र एउटा विश्राम स्थल बनाइसक्नु भएको छ र यो भवन क्रियापुत्री बस्ने भवनमा पनि उहाँले 10 लाख जति हालिसक्नु भएको छ र त्यस्ता दाताहरू धेरै आउनुभएको छ। समाजको प्रत्येक व्यक्तिले यहाँ सहयोग गर्नुभएको छ र हामीले अब घाट मात्र नभइकन गोपेश्वर धार्मिक स्थल बनाउन अगाडि सरिरहेका छौँ। अहिले भर्खरै स्थानीय सरकारबाट हामीलाई छठ पर्व मनाउने ठाउँ पनि थिएन गौरदहमा। छठ पर्व पनि मनाउन भनेर हामीले यहाँ लागि पऱ्यौँ। 2 साल भयो छठ पर्व मनाएको र धेरै नराम्रो ठाउँ थियो, छठ पर्व मनाउनलाई धेरै गाह्रो थियो र प्रदेश वडा नगरपालिकाबाट 5 लाख रुपियाँ हालेर अहिले हामीलाई एकदम व्यवस्थित ठाउँ छठ पर्व मनाउनको लागि पनि भएको छ। र भर्खरै यो होली भागमा माटो पुर्याई र इन्टरब्लक सहित प्रदेश सरकारबाट हामीलाई 9 लाख रुपियाँ बजेट पारिदिनु भएको छ। र 1 नम्बर वडाका वडाध्यक्ष नगेन्द्र भण्डारीज्यूको पहलमा यहाँ एकदमै धेरै विकास भएको छ र सम्पूर्ण प्रदेश सरकार पनि यहीँको भएकोले गर्दा आदरणीय हिक्मत कार्कीज्यूको पनि यहाँ ठुलो योगदान छ र सम्पूर्ण व्यक्तिहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
वर्षौंदेखि धुलाम्मे र हिलाम्मे सडकका कारण विभिन्न समस्या भोग्दै आएका नगरवासी आज जनप्रतिनिधिको सक्रियतामा घरसम्म कालोपत्रे सडकमा यात्रा गर्न पाउँदा उत्साहित भएका छन्। वर्षौंदेखि समृद्धिको सपना बोकेका गौरादहवासीका लागि आजको परिवर्तनले धेरै नै उत्साह थपेको छ। पूर्वाधार विकास, शिक्षामा सुधार, बजार व्यवस्थापन र जनमुखी सेवा मार्फत नगरपालिकाले नागरिकको भरोसा जित्दै आएको छ।